जसले आज सेकेन्ड टर्मको निम्ति एज प्राइम मिनिस्टर उहाँ फेरि आसीन हुनुहुन्छ। अब यहाँ प्रश्न पार्नुपर्छ, नरेन्द्र मोदीको सपना के हो, गोर्खाको सपना के हो? यो गोर्खाको सपना कुराको कुरा गर्छ भने अवश्य नै सोझै वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड हो। यो कुरोले नरेन्द्र मोदीको पनि यही कुरा बुझिन्छ भने मुकुल रोयको सपना के हो? अब राजु विष्टको सपना के हो? भोट मात्रै हट्याउने हो कि फेरि अबको 2 साल पछिको 21 को चुनावलाई हेरेर फेरि चौकीकै लालच हो कि वाकै यो जातिलाई, यो गोर्खा जातिलाई न्याय दिने? यो कुरोको आज भाजपाका सम्पूर्ण नेतृत्वहरूले जवाब दिनुपर्छ। राजु विष्टज्यूले, निरज जिम्बाज्यूले जवाब दिएको हुनुपर्छ। जुन वक्तव्य मुकुल रोयले दिएको छ केही दिन अगाडि पत्रिकामा, हामी एकदमै कडाभन्दा कडा शब्दमा विरोध गर्छौँ। आज यहाँ दार्जिलिङ पहाडमा गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ गुट होस्, विनय तामाङज्यूलाई मन पराउने र सपोर्ट गर्ने होस्, गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङलाई सपोर्ट गर्ने र मन पराउने होस्, अन्य दल कुनै पनि होस्, सबैको सपनाको कुरा आउँछ भने, सबैको इच्छाको कुरा आउँछ भने गोर्खाल्यान्डको कुरा हो। त्यसले गर्दाखेरि यो कुरा आज प्रश्न पार्नुपर्छ। विशेष गरी जुन प्रार्थीहरूले यहाँबाट जसरी जितेर आज जनतालाई जुन वचन दिएर गएको छ, यहाँ हामी फेरि राजनीतिक यो एउटा ठग्ने एउटा सङ्केत हामी पाइरहेको छौँ। भोटको निम्ति मात्रै यो जनतालाई फकाइ फुस्लाई गरेर आज यहाँ फेरि छलकपटको हामी जुन गन्ध पाइरहेको छौँ, यो कुरोको हामी घोर विरोध गर्छौँ।
दाजु, बङ्गालमा प्रेसिडेन्सी रुल लागू हुन्छ भन्ने राजु विष्टको पनि हिजो एउटा भनाइ थियो नि, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
भयो। बङ्गालको स्थितिमा हेर्नुहोस्, बङ्गालको जुन प्रेसिडेन्सीको कुरा छ, प्रेसिडेन्सी रुलको एज फार एज मलाई जुन पनि कुरो छ, यसमा राजनीतिक हिसाबले जुन जे जति पनि छ, यसमा प्रेसिडेन्सी रुलको जुन छ, यसमा भाइको क्वेसन के पार्टीको पक्षबाट विशेष
हजुर,
भाइको क्वेसन फेरि रिपिट गर्नुहोस् त विशेष।
होइन, जुन राजु विष्टले बङ्गालमा एउटा जुन बङ्गालको अत्याचार भइरहेछ, पुलिसको अत्याचार भइरहेछ है, त्यसमा भोलिको दिनमा प्रेसिडेन्सी रुल लागू हुन्छ भन्ने पनि एउटा जुन हिजो सिलगढी आएर भन्दै थियो नि।
यसमा कडा कडा यसको राजनीतिक के दौपेच र राजनीतिक चलखेल जुन छ, राजनीतिक आफ्नो यो सबै कुरोहरूले प्रष्ट देखिँदैछ। राजनीतिक स्वार्थ र आफ्नो आफ्नो त्यो तपाईँको सिट तानातान, सरकार सत्ता, त्यतिमा मात्रै हामी विशेष देख्छौँ। फेरि यही कुरोले जातिलाई फेरि हामी अहिले पनि भनिहालेँ, यसले काहीँ न काहीँ गएर यो गोर्खा जातिलाई फेरि पनि हामी यो एउटा छलकपट भएको नै हामी महसुस गर्छौँ। त्यसले गर्दाखेरि यो सबै एउटा राजनीतिक यो आफ्नो त्यो दौपेचको मात्र कुरा हामी फिल गर्छौँ।